नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य। दर्शकवृन्द नमस्कार। कार्यक्रम कला साहित्यको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कला साहित्यमा रहेर नेपाली कला तथा साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका लेखक तथा स्रष्टाहरूसँगका विशेष कुराकानीहरू र उहाँका रचनाहरू सहितका बसाइहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम साङ्गीतिक कार्यक्रम हुँदैछ। आज हामीसँग एकजना सङ्गीतकार, गीतकार र उहाँको परिचय फेरि नेपाली साहित्यको मुक्तक विधासँग पनि जोडिएको छ र संस्थागत रूपमा उहाँको परिचय दिनुपर्दा नेपाल मुक्तक प्रतिष्ठानको चाहिँ संस्थापक सचिव हुनुहुन्छ। त्यसै गरी सङ्गीतकार सङ्घ नेपालको सदस्य हुनुहुन्छ र सङ्गीत रोयल्टी सङ्कलन समाजको पनि उहाँ चाहिँ सदस्य हुनुहुन्छ र पछिल्लो समयमा नेपाली गीत सङ्गीतको क्षेत्रमा अहोरात्र खटिरहनुभएका एकजना गीतकार सङ्गीतकार भने मैले उहाँको परिचय कुराकानीको सन्दर्भमा अझै धेरै खुल्दै जाला, अझै धेरै बढी आयाममा उहाँ काम गर्नुहुन्छ। हामीसँग बादल घिमिरे हुनुहुन्छ। आज हामी उहाँसँग रहेर नेपाली साहित्यको बहस र त्यसमा पनि अलि बढी जोडिएर मुक्तकमा उहाँले अध्ययन पनि गरिरहनु भएको छ त्यो विषयमा, र अझै बढी यतातिर गीत सङ्गीतको बहस यतातिर जोडिनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
ठिक छ।
बसाइ काठमाडौँतिरै छ।
हजुर, काठमाडौँ।
अहिले लगभग घरतिर आएको सन्दर्भमा हामी यसरी देवदहमा कार्यक्रममा भेटिन पायौँ।
हजुर।
तपाईँले मेरो निमन्त्रणालाई अलिक केही अगाडिको
हो, कस्तो भने दसैँ तिहारको बिदामा आउने सोच बनाएको थिएँ, मिलेन, फेरि काठमाडौँ गएको थिएँ, अनि अहिले संयोगले होइन, ठिक छ।
पक्कै पनि यहाँ आउँदा सम्झिनुभयो र हामी यसरी भलाकुसारी गर्न पायौँ।
हजुर।
अब यहाँलाई मैले व्यक्तिगत रूपमा चिनेको त मुक्तकारको रूपमा हुनलाई यहाँको फेरि त्यो जीवन चाहिँ मुक्तकारको रूपमा भन्दा पनि अगाडि फेरि सङ्गीततिरबाट जोडिएको रहेछ।
हजुर हजुर।
अब स्याङ्जाको यहाँको घर चापाकोटमा जन्मिनुभयो, अहिले सङ्गीतको कर्ममा हुनुहुन्छ, सङ्गीतका विभिन्न कर्ममा हुनुहुन्छ, नेपाली गीत सङ्गीतको श्रीवृद्धिमा लागिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
विशेष गरेर सङ्गीततिरको यात्रा अझ मुक्तक पछि आउँदो रहेछ तपाईँको जीवनमा, त्यो भएर सङ्गीततिरबाटै सुरु गर्नु पर्यो।
हजुर।
यो सिक्नको लागि पनि इन्ट्रेस्ट नै नभई सिकिँदैन, त्यो प्यासन नै भन्छ नि तिर्खा, यसको सुरुवात कसरी भयो?
हो हो हो।
सुरुमा यतैबाट जाउँ।
यस्तो भयो, कस्तो भने जति बेला म बच्चा थिएँ है, एकदम कलिलो उमेर भनौँ न, म 5-6 कक्षामा पढ्दाखेरि त्यो बेलामा चाहिँ हामीले मनोरञ्जनको साधन भनेको हामीसँग मात्र रेडियो हुन्थ्यो। रेडियोमा रेडियो नेपाल मात्रै हुन्थ्यो, हामी रेडियो नेपाल सुन्थ्यौँ होइन।
रेडियो, त्यो पनि रेडियो नेपाल अझ।
गाउँघरमा गाइने गीतहरू अब ओरिजिनल लोकगीत हामी गाउँमै सुन्थ्यौँ, किनकि स्याङ्जामा लोकदोहोरी गीत बेसरी राम्रोसँग चल्थ्यो होइन। र अलिकति सुगम सङ्गीत सुन्नु पऱ्यो भने हामीले रेडियोको सहारा लिनु पर्थ्यो, रेडियो नेपाल सुन्नु पर्थ्यो। 10 बजेबाट 4 बजीसम्म हामी रेडियो नेपाल सुन्न पाउँथेनौँ, किनकि हामी स्कुल जानु पर्थ्यो होइन। त्यो बिचको समयमा हामीले मैले रेडियो सुन्ने गर्थेँ, म्याक्सिमम् सुन्थेँ। त्यो बेलामा गीति कथाको राम्रो क्रेज थियो नेपालमा। टिनेजरहरू सबै गीति कथामा सुन्ने होइन, अनि लेख्ने पठाउने, अनि एउटा सेलिब्रेटी अहिलेको जस्तो सेलिब्रेटी हुन्छ त्यति बेला गीति कथाकार एकदम ठुलो सेलिब्रेटी थियो नेपालमा। त्यो बेला मेरा धेरै गीति कथाहरू बस्ने गर्थे। खास गीति कथाबाट यता सुरुवात त्यहाँ रेडियो नेपालबाट सुरुवात भयो।
यहाँले चाहिँ गीत कथा लेखेर रेडियो नेपालमा पठाउनु।
अनि गीति कथामा कस्तो हुन्थ्यो भने हामीले लोकगीत प्रयोग गर्थ्यौँ गीति कथामा होइन। सो दोहोरी भनेको 12-14 मिनटको दोहोरी गीत हुन्थ्यो, हामीले आधा घन्टा 1 घन्टा गीति कथामा त्यो बजाउने सम्भव थिएन होइन। हामी सुगम सङ्गीत प्रयोग गर्नुपर्ने हुन्थ्यो, प्रायः जसो ट्राजेडीका गीतहरू नै हामीले युज गर्थ्यौँ होइन। त्यो बेला मैले अलिकति बेसी सुगम सङ्गीत सुनेँ होइन। सुनेपछि मलाई के भयो भने गीति कथा लेख्नुपर्ने, अनि मैले आधुनिक गीतहरू बेसी सुन्नुपर्ने, कसले गायो, कसले लेख्यो, कसले सङ्गीत गर्यो होइन। अलिकति त्यो बच्चा उमेरदेखि नै अलिकति मप्रति झुकाव भयो होइन। अनि पछि म लोकगीतभन्दा पनि यता सुगम सङ्गीततिर त्यहाँबाट तानिएँ।
त्यसपछि स्कुल पछाडिको चाहिँ अध्ययन कहाँ रह्यो?
म +2 पछाडि काठमाडौँ आएँ अनि सङ्गीत सिक्न थालेँ। अनि प्रायः जसो सुगम सङ्गीतका सबैजनासँग मेरो भेट होइन, अनि हिँडडुल बढ्यो होइन। गायक, सङ्गीतकार, एरेन्जर होइन, म्युजिक स्टुडियो, रेकर्डिङ स्टुडियोहरू होइन, सबैसँग भेट भयो। अनि सङ्गतले अब त्यो सुरुदेखि नै त्यो गीति कथाको झुकावले गर्दा मैले सुगम सङ्गीत छोड्न सकिनँ।
हुन त अब सिर्जनाका पाटाहरू हरेक कुरा कठिन कुरा नै हुन्, सिर्जना भनेको त्यसै हुँदैन।
हजुर
तर पनि अघि मैले यहाँलाई गीतकार सङ्गीतकार भने, गीतकार त बरु बल्ल मनबाट चाहिँ आयो भने लेखिएला, त्यति ट्रेनिङ नै आवश्यक नपर्ला, त्यसको सामान्य यसरी लेख्ने भन्ने भएपछि होला। सङ्गीतकारको रूपमा फेरि त्यो पनि इस्टाब्लिस भएर चाहिँ काम गर्दै चर्चित गायकहरूलाई चाहिँ आफ्नो सङ्गीतमा भरिएका गीतहरू गाउन दिँदै अगाडि बढ्न त लामो छोटो साधनाले पक्कै पनि काम गरेन। कति लामो सिकाइ भयो सङ्गीतको?
यस्तो कस्तो भने वास्तवमा सङ्गीत र क्रिएसन भनेको सिकाइबाट आउने चिज चाहिँ पक्कै पनि होइन होइन। त्यसले केही टेक्निकल कामहरू चाहिँ गर्छ होइन। तपाईँको मनभित्र भएको तरङ्गहरू अवयव हुन्छ नि जुन, त्यसलाई तपाईँले बाहिर प्रस्फुटन गर्ने काम हो होइन। लेखन पनि त्यही हो, सङ्गीत पनि त्यही हो, किनकि कुनै पनि टेक्निकल कुराले म्युजिकको मेलोडी दिँदैन। हामीले मनभित्र भएको एउटा क्रिएसनलाई हामीले त्यसलाई डेभलप गर्ने मात्रै हो। सिक्न पनि जरुरी छ। यसको अर्थ मैले श्री सङ्गीत पाठशालामा सिकेँ र घरमै पनि धेरै सिकेँ होइन। सङ्गीत के हो, कसरी सङ्गीत मेलोडी बनाउने होइन, स्टुडियोको कामहरू के हो, एरेन्जको काम के हो, कस्तो गीतलाई कस्तो बनाउने होइन, र आफूले बनाएको क्रिएसन मेलोडीलाई कुन गायकलाई गाउन दिँदाखेरि बेटर सुनिन्छ होइन, सबै कुराहरूको छनौट गर्ने काम मैले 2-3 वर्ष पढेपछि अलिकति केही ज्ञान प्राप्त भयो होइन। अनि त्यो हिसाबले चाहिँ सुगम सङ्गीत सिकेरै आएँ भनौँ न, सिकेर आएँ। तर सिक्दैमा फेरि सङ्गीत गर्न सकिन्छ, लेख्न सकिन्छ र गाउन सकिन्छ भन्ने चाहिँ हुँदैन।
जो सिकाइले टेक्निक डेभलप हुने कुरा हो, इन्टरनल्ली त्यो मनमा चाहिँ त्यो चाहना, त्यो इच्छा त्यो चाहिँ हुनुपर्छ।
टेक्निकल कुरामा सपोर्ट गर्छ। त्यो मनभित्रको चिज चाहिँ ईश्वरले दिएर पठाउनुपर्छ। हामीसँग केही न केही क्रिएटिभ काम गर्ने एउटा वातावरण बन्नुपर्छ होइन। म कस्तो थिएँ भने सानोमा नेपाली विषयमा एकदमै म्याक्सिमम् अब्बल थिएँ होइन। म थर्ड बोय थिएँ। मभन्दा अगाडिका साथीहरू अरू सब्जेक्टमा अलिक बेसी हुनुहुन्थ्यो नि, म भाषागत विषयमा अलिक बढी मेरो पोख्त थिएँ म होइन। त्यो भाषालाई चाहिँ विकास गर्दै गर्दै गीति कथा लेखनमा आएँ, गीति कथाबाट फेरि सङ्गीतमा गएँ होइन। र अलिकति मलाई आउट नलेजका कुराहरू पढ्ने पनि अलिक बानी होइन बस्यो होइन। त्यो कारणले गर्दाखेरि सङ्गीत सिक्न एकदम जरुरी छ। तर यसको अर्थ यो होइन कि सङ्गीतकार सिकेरै हुने भन्ने हुँदैन कि यो गाडी चलाएको जस्तो होइन, ड्राइभिङ गरेको जस्तो होइन, अथवा प्लेन उडाएको जस्तो चिज होइन।
फेरि सिकेरै गर्न सकिन्छ मात्रै पनि होइन।
यो मनबाट आउने कुरा हो होइन। सकिन्छ केही न केही चिजहरू बन्लान्, एक दुईवटा गीतहरू आफ्नो ठाउँमा छ होइन। तर तपाईँले भने जस्तो सबै टप लेभलका सिङ्गर होइन, टप लेभलको स्टुडियो, टप लेभलका एरेन्जरसँग काम गर्न चाहिँ अलिकति आफूभित्र केही हुनुपर्छ।
भित्री क्षमताकै कुरा हो। अनि यहाँको त्यो मुक्तकतिरको मैले त यहाँलाई अघि पनि उल्लेख गरिसकेँ, मुक्तकारकै रूपमा चिनेको, विशेष गरी नेपाल मुक्तक प्रतिष्ठानको चाहिँ तपाईँ सचिव पनि, त्यताबाट चिनिएको, पछि फेरि यहाँ चाहिँ सङ्गीतमा अलि बढी सङ्गीततिर देखिनुभयो, त्योभन्दा पहिल्यै तपाईँ सङ्गीतमा हुनुहुन्न रहेछ।
हजुर हजुर।
त्यो हिसाबले मुक्तकको अध्ययन गर्दै थिएँ भन्ने चाहिँ एउटा चाहिँ अभिव्यक्ति आएको थियो यहाँबाट। कस्तो खालको अध्ययनमा हुनुहुन्थ्यो मुक्तकको? तपाईँ त सङ्गीत गरिरहेको मान्छे, सङ्गीततिर भिजिरहेको मान्छे।
यस्तो कस्तो होइन कस्तो थियो भने म चाहिँ अलिकति अरूले गरेको कामभन्दा अलिक केही भिन्न खालको नयाँ कामहरू गरौँ भन्ने सोचमा हिँड्ने जहिले पनि होइन। मुक्त कस्तो भयो भने भाषा विषयमा अलिकति मेरो राम्रो थियो होइन। त्यो भएपछि अभियसली पनि कविता, गीत, गजल, मुक्तक के हुन् भन्ने बारेमा आफ्नो रुचि बढिहाल्छ होइन। रुचि थियो सानोमा, जानी नजानी पनि केही कुराहरू लेख्थेँ होइन। गजलको खुब ठुलो माहौल थियो, गजल लेख्ने प्रयास पनि गर्थेँ, तर मैले गजल कहिले पनि लेखिनँ, बरु अरू लेखेको गजलमा सङ्गीत गरेँ। मेरो सुरुवात पनि गजलबाटै सङ्गीत थियो। तपाईँको 60-62तिर गजलको ठुलो राम्रो माहौल थियो होइन। र मुक्तक कस्तो भने मैले यति धेरै किताबहरू पढ्दै गएँ। मैले प्रायः चाहिँ क्रिटिसिजमका किताबहरू पढिरहेको थिएँ होइन, समालोचनाको किताबहरू पढिरहेको थिएँ। पहिला मैले गजल लेख्नुभन्दा अगाडि यसका आधारभूत चिजहरू के हो, यसको इतिहास के हो होइन, यसको परम्परा के हो, कसरी लेखिन्छ भन्ने कुराहरू जान्न जरुरी छ। मैले पनि हेर्दै गएँ अनि फ्री भर्स पोएट्री अलि नेपालमा व्याख्या विश्लेषण नगरिएको पाएँ होइन। जस्तो त्यो विषयमा कसैबाट PhD पनि नभएको होइन। र अब मुक्तक भनेर एउटा किसिमको एउटा हुन्छ नि, रेडियो भयो अनि तपाईँको टेलिभिजन अनि पत्रपत्रिका सोसल साइटहरूमा आइराख्ने, तर यसको चाहिँ एउटा लेख्ने तरिका, यसको इतिहास के हो भन्ने बारेमा खासै त्यस्तो पुस्तक प्रकाशन नभएको देखेँ मैले। अनि केही समय म भन्दैछु, पहिला अलि पहिला कुरा गर्दैछु मैले, र अनुसन्धान गर्दै गएँ, खोज्दै गएँ अनि मुक्तकका किताब सङ्कलन गरेँ मैले होइन।
अहिले पछि त यसको PhD भयो नि त।
त्यति बेला नेपालमा 160-70वटा किताब प्रकाशन भएको थियो, झन्डै 140 धेरै मसँग थियो।
मुक्तकका कति सालतिर कुरा हो यो?
यो 63-64को कुरा होला सायद। अनि त्यसपछि मैले मुरारी पराजुलीलाई भेटेँ, उहाँले PhD थेसिस गर्दै हुनुहुन्थ्यो होइन। मैले उहाँलाई पनि धेरै कुरा सपोर्ट गरेँ, किताबहरू दिएँ होइन।
त्यो बेलामा।
र त्यसपछि काठमाडौँ छिरेपछि हामीले मुक्तक प्रतिष्ठान गठन गरेका हौँ। मुक्तक चाहिँ कस्तो भने यो सङ्गीत जस्तो चाहिँ मेरो जिन्दगीमा चाहिँ मुक्तक त्यो चाहिँ होइन, तर मैले एउटा नयाँ काम गरेको कारणले होइन, मुक्तक यसरी लेखिन्छ, मुक्तक भनेको यो हो, यसको परम्परा यस्तो हो भनेर मुक्तकको किताब निकालेको।
र मुक्तकको यसरी लेख्ने भनेर इन्टरभ्यू गरेर नेपालभरि एउटा प्रसिद्ध भएको कारणले, जस्तो सिआइएनमा एउटा प्रोग्राम आउँथ्यो होइन, त्यहाँबाट मैले मुक्तक कसरी लेख्ने भन्ने बारेमा एउटा इन्टरभ्यू गरेको थिएँ। त्यो इन्टरभ्यू आजसम्म पनि धेरै मान्छेले याद गर्नुहुन्छ। र मुक्तक कसरी लेख्ने, मुक्तक भनेको यो कार्यशाला गोष्ठी नै हामीले देवदहमा गरेका थियौँ। यो सायद नेपालको पहिलो कार्यशाला गोष्ठी थियो होला। मैले चाहिँ साल बिर्सेँ, 7-8, 6-7 वर्ष पहिला पहिला थियो। त्यति बेला गजलमा घनश्याम परिश्रमी र मुक्तकमा हामीले 3 दिने गोष्ठी गरेका थियौँ। मुक्तक कसरी लेख्ने भनेर मुक्तक गोष्ठी अहिलेसम्म त्यसपछि थाहा पाएको छैन। मुक्तक सुनाउने होइन, एउटा पुस्तक विमोचन गर्ने चाहिँ चलिरहेको छ, भइरहेछ।
त्यस्ता त हुन्छन्, तर कार्यशाला गोष्ठी चाहिँ
भन्नाले कसरी लेख्ने भनेको एउटा सिकाउने गोष्ठी, कार्यशाला गोष्ठी हामीले नै गऱ्यौँ, पोखरामा गऱ्यौँ, तर त्योभन्दा पछाडि थियो प्रशिक्षण चाहिँ हामीले पहिलोपटक नै गरेका थियौँ।
मुक्तक प्रशिक्षण नै भनौँ न, मुक्तक लेखन प्रशिक्षण भनौँ।
एकदमै राम्रो भएको थियो यहाँ होइन। एउटा स्वतन्त्र रूपमा मैले मुक्तकको रिसर्च गरेको, मैले कुनै एउटा मेरो शैक्षिक लेभलको डेभलप गर्न पनि होइन, होइन, मेरो व्यक्तित्व विकासको लागि पनि होइन, खालि रिसर्च विकासको लागि केही गरौँ भनेर गरेको थिएँ।
अध्ययनकै लागि भनौँ वा नेपाली मुक्तककै उन्नयनका निमित्त भनौँ न।
समकालीन नेपाली मुक्तक पुस्तक निकालेँ मैले।
हुन त हामी अहिले यो कार्यक्रममा अलिक बढी सङ्गीतमा केन्द्रित हुन्छौँ, तपाईँका गीत सङ्गीतमै केन्द्रित हुन्छौँ। फेरि गीत सङ्गीत सिर्जना गर्दा गर्दै यहाँले धेरै जसो मोडलिङ पनि आफै गर्दै पनि आइरहनु भएको छ, त्यता पनि केन्द्रित हुन्छौँ।
हजुर,
तर पनि फेरि नेपाल मुक्तक प्रतिष्ठान प्रतिनिधिमूलक नेपालको संस्थै भएको कारणले मुक्तकका निमित्त र विविध कामहरू गर्दै आएकै कारणले र तपाईँले यति लामो अध्ययन कार्यशाला गोष्ठी हुँदै प्रशिक्षणसम्म गरिसकेको हुनाले मैले सोध्नुपर्छ, नसोध्यो भने अपुरो हुनसक्छ।
हजुर, हजुर, एकदम।
मुक्तकलाई परिभाषितै गर्न पनि मैले लगाउनुपर्छ तपाईँलाई, के हो मुक्तक?
मुक्तक चाहिँ कविताको छोटो रूप हो होइन। मैले एकदम फुल जत्तिकै सुन्दर होइन, एउटा सानो फुच्चे कविता भन्न रुचाउँछु। यो आफैमा पूर्ण हुन्छ होइन। यो एउटा कविताको छोटो रूप हो। यो कविताभन्दा बाहिर जान सक्दैन। प्रायः हामीले मुक्तकको छुट्टै विधा भन्ने पनि सुनिन्छ, त्यस्तो पनि होइन। यो कविताभित्रै पर्छ, फुटकर कविता अन्तर्गत पर्दछ। मुक्तक चाहिँ हाम्रो शास्त्रीय परम्परागत होइन, पूर्वीय शास्त्रीय सङ्गीतबाट, शास्त्रीय साहित्यबाट यता आएको देखिन्छ। अब पछिल्लो समयमा अब मुक्तक भनेपछि अब 4 लाइनको कविता भनेर नै बुझिएको छ, तर यसको परम्परा विविध रूपहरू देखिन्छन् होइन, लेखिएको हिसाबले।
चार लाइनको
र अहिले 4 हरफमा लेखिने एउटा आफैमा पूर्ण कविता भनेर मुक्तकलाई गरिएको छ।
बढी प्रयोग चाहिँ 4 हरफको भयो अहिले चाहिँ, तर यसका चाहिँ अझै लामा लामा 6, 7, 8 सम्मका पनि कुरा छन्।
अब यस्तो छ, त्यो इतिहास हेर्दै जाने हो भने हामीले शक्तिवल्लभ अर्जालको एउटा तनहुँ भोकुन्डो भन्ने एउटा जुन कविता नै हो, त्यसलाई हेर्दाखेरि मुक्त शैलीमा भएको कारणले त्यहाँबाट सुरुवात भयो होला भन्न सकिन्छ होइन। यद्यपि त्यो मुक्तक चाहिँ होइन, त्यो प्रारम्भिक चरणको कुरा।
आधुनिक परम्परामा कुरा गर्दा
आधुनिकमा भीमदर्शन ढोकाका केही मुक्तकीय शैलीहरू हामी देख्छौँ, यद्यपि उनले पनि मुक्तक भनेर लेखेका थिएनन्। अनि कृष्णप्रसाद पराजुलीले मुक्तक शब्द प्रयोग गरेको पाउँछौँ, सम्भवतः यो 22 सालमा होला।
2022 साल।
त्यसपछि एउटा बनारसबाट एउटा पत्रिका निक्लन्थ्यो, त्यसपछि हामीले मुक्तक शब्द व्यापक हुँदै आयो होइन। र नेपालमा चाहिँ सडक कविता क्रान्ति भयो 2034, 35, 36, 35को हाराहारीमा समयमा। त्यो बेला के हुन्थ्यो भने कविहरू सडकमा आउँथे र त्यति बेलाको राज्य सत्ता विरुद्ध कविहरूले कविताहरू सुनाउँथे होइन, विरोध गर्थे होइन, तपाईँको बहुदल आउनुभन्दा अगाडि। र त्यो बेला के हुन्थ्यो भने बाटोमा गएर कथा सुनाउन समय हुन्थेन होइन, गीत गाउने पनि समय हुन्थेन, गजल सुनाउने समय हुन्थेन। के गर्ने भन्दा छोटो मिठो मुक्तक भन्ने र
जसमा चाहिँ चोट पनि त्यति धेरै होस्।
त्यति बेलाको तत्कालीन राजनीतिक अवस्थालाई नै अलिकति टार्गेट गरिएर मुक्तक भनिन्थ्यो। अनि सडकमा चाहिँ जाने, अनि सडक कविता क्रान्ति थियो नाम, तर चाहिँ म्याक्सिमम् चाहिँ मुक्तक भन्ने हिँड्ने थियो। त्यसले अलिकति व्यापकता पायो। र हाम्रा अहिलेका जस्तो नेपालका चलेका राम्रो अथवा नाम कमाएको कविहरूले पनि त्यति बेला त्यो वाचन गर्नुहुन्थ्यो र पत्रिकामा मुक्तक भनेर छापिने गर्थ्यो। तर त्यसको एउटा नीतिगत नियम केही पनि थिएन, यसरी लेखिन्छ, यति यो हरफलाई यस्तो भन्ने, यसलाई भन्ने, त्यस्तो केही पनि थिएन। अब आफ्नो हिसाबले लेखिन्थ्यो। त्यो अलिकति त्यो व्यापकता पाएर हामीले के सोच्यौँ भने त्यो खालको चाहिँ परम्परा पनि रहेछ भन्ने हामीले देखिरहेछौँ अहिले इतिहासमा। तर यद्यपि मुक्तकको आफ्नै विधागत अनुशासन छ होइन, यसरी लेख्ने, यसको भाव यस्तो हुन्छ, यसरी उठान गर्ने, त्यसलाई यसरी व्याख्या गर्ने भन्ने आफ्नै अहिले मुक्तकको केही बनिरहेको छ।
पक्कै पनि मुक्तकको विभिन्न चाहिँ अध्ययनहरू, अध्येताहरू, मुक्तकारहरू पनि धेरै हुनुभयो अहिले त। विभिन्नका विभिन्न धारणा र विशेष गरेर कतिपयका अध्ययनकै क्रममा निस्केका प्रमाणगत धारणाहरूले पनि मुक्तक 4 5 6 7 लाइन 8 लाइनसम्म पनि हुने भन्ने पनि छ।
हजुर।
अब नेपाल राष्ट्रिय मुक्तक प्रतिष्ठानको धारणा मैले बुझ्न चाहिनँ, तपाईँले धारणा व्यक्त गरिहाल्नुभयो। अहिले पछिल्लो समयमा 4 लाइनको मुक्तक बढी लेखिन्छ, अरू त अध्ययनका पाटा अझै पनि छन्।
हो
हामी मुक्तकतिर भन्दा पनि साहित्यतिर भन्दा पनि, हुन त साहित्यकै अङ्ग हो यो सङ्गीत पनि, साहित्य भनेपछि वाङ्मय भाषा सबैभित्र पर्ने यिनै कुरा हुन्।
हो हो हो।
सङ्गीततिरै जाउँ, अलि बढी जोड्यौँ।
हजुर हजुर
यहाँकै शब्दमा सिर्जना भएको, यहाँले नै सङ्गीत गर्नुभएको कुनै गीत एउटा, अब यहाँ गायनको रूपमा चाहिँ अलि तीव्र रूपमा अगाडि नआए पनि पक्कै पनि सङ्गीतकारले जतिको सुन्दर त अरूले गाउन सक्दैन साँच्चीकै, त्यसको सूत्रगत रूपमा त आवाजको कुरा भन्दा पनि।
हजुर। होइन होइन होइन, त्यस्तो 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 पनि होइन। म तपाईँलाई एउटा कुरा भन्छु है, स्याङ्जामा जन्मेँ होइन, वास्तवमा गायक हुनको लागि नै काठमाडौँमा धेरै प्रयास गरिरहेको थिएँ। अनि पछि मलाई नाकको पिनासको समस्या आयो। पिनास गायकको लागि पिनास जति ठुलो शत्रु केही पनि हुन सक्दैन, किनकि उसले गाउनै सक्दैन होइन। र मैले गाउने प्रयास गरेँ, धेरै प्रयास गरेँ, अनि पिनासले एकदम सतायो होइन। म स्टिल तपाईँसँग बोल्दाखेरि पनि मेरो नाकको समस्या अहिले पनि छ। त्यही भएर मैले कम्पोजतिर लागेँ होइन। अब गाउँदै पनि जाँदाखेरि केही चिजहरू अलिकति मेलोडी पनि होइन, मैले पनि मेलोडी बनाउन सक्छु भन्ने फिल भएर म त्यता आएँ। तर यसको अर्थ हामीले अब नयाँ गीत बनाएपछि डमी नै गाएर गायकलाई सिकाएर नै गर्नुपर्छ होइन।
हो नि, हो नि।
हामीले बनाएको पहिलो चिजलाई नै हामीले डेभलप, सिङ्गरबाट डेभलप खोज्ने, उसको आवाजबाट मैले यस्तो चिज चाहिँ क्रिएट गरेको छु, त्यसलाई डेभलप गर्न सक्ने सिङ्गर हुन्छ भनेर हामीले काम गर्ने हो होइन। गाउनै नसक्ने त्यस्तो जिरो भन्ने चाहिँ छैन होइन। तर पनि तर
हुँदै हुँदैन नि त्यो त। अधिकांश सङ्गीतकारहरू अझ बढी बढी चलेका, अहिलेको चलेका सङ्गीतकारहरू अनि गायकहरूलाई सिकाउने गुरुहरूको स्थान त कहाँ छ कहाँ छ, तर उहाँहरू व्यावसायिक रूपमा सबैले आम रूपमा चिन्ने त हुनुहुन्न। त्यसर्थ पनि एउटा सामान्य सुनौ, त्यसले चाहिँ यो माहौललाई केही अझै रमाइलो बनाउला, हेर्ने दर्शकहरूलाई पनि त्यो एउटा रोमाञ्चक।
तिम्रो लागि यो दिलभित्र एउटा मन्दिर बनाए, तिम्रो लागि यो दिलभित्र एउटा मन्दिर बनाए, मन्दिरको एउटा कुनाभित्र तिम्रै तस्बिर सजाए, पूजा गरिरहे, पूजा गरिरहे, पूजा गरिरहे, तिम्रो लागि यो दिलभित्र एउटा मन्दिर बनाए। नयाँ बनाएको 2-4 दिन मात्रै भयो छैन, मैले घरमा जस्ट एउटा मेलोडी खाका बनाएको होइन, नयाँ हो।
यो रेकर्ड भएको छैन।
अब रेकर्ड।
अनि यो आफै सङ्गीत गरेका गीतहरू, आफैले लेखेका गीतहरू, अनि मोडलिङ पनि फेरि आफै गर्ने चाँजो पाँजो कसरी मिल्छ, कथाले त्यस्तै माग्छ कि?
हजुर होइन, यस्तो छ कस्तो भने अलिकति मोडलिङ चाहिँ कस्तो भने गरौँ भन्ने एउटा मलाई भनौँ न, अब गरौँ न, कतिपय समयमा अब साथीभाइहरू पनि नपाइरहेको हुन्छ होइन। अनि कतिपय हिसाबमा अलिकति एउटा मुभीहरूमा काम गर्ने साथीहरूले अलिक धेरै पैसाको डिमान्ड पनि गरिरहेको समय छ।
हो नि, हो नि।
त्यो बेलामा अलिकति होइन आफै गरौँ न, किन अरूसँग धेरै खर्च गर्ने भन्ने पनि हुन्छ। र दोस्रो कुरा अब सङ्गीत क्षेत्रमै भइसके पछाडि कतिपय चिजहरू पर्दामा आउँदाखेरि पनि आफूलाई केही होइन प्लस पोइन्ट होला भन्ने हिसाब पनि गरिन्छ। तर अहिले पछिल्लो समय अलिकति केही गर्न लाग्छ। पहिला त मैले गरिनँ सुरुवाती समय धेरै जसो अरूलाई नै मैले अब जस्तो मेलको ठाउँमा होइन, केटाको ठाउँमा प्रायः अरू साथीलाई बोलाउने गरियो। तर अहिले अलिक पछि चाहिँ समय अलिकति गर्नु पर्ला भन्ने हिसाबले गरिरहेको छु। तर अहिले चाहिँ
लुक्स पनि त्यस्तै फेरि यो टक्क लामो कपाल है।
होइन कपाल चाहिँ कस्तो भने मैले लामो समय भएको पालेको होइन, अलि म एक्लै बस्छु काठमाडौँमा होइन, एक्लै बस्ने एक्लै डुल्ने, अब म्युजिक फिल्डका साथीहरू बाहेक प्रायः एकान्त नै हुन्छ मेरो म्याक्सिमम् जसो एकान्त हुन्छ। म घुलमिल्न त्यति साह्रो एउटा भिडभाडमा छैन। त्यो कारणले पनि एउटा कस्तो भने मोडलिङको लागि नै भने कपाल पालेको भन्ने चाहिँ होइन कि अब लामो समयमा पाल्दै आइयो, अब काट्न काटिएन है, नकाटे पछाडि अनि अलि एकैचोटि काट्दाखेरि
यसले मोडलिङमा सपोर्ट त गरेको छ नि। विशेष गरेर पर्दाहरूमा चाहिँ देखिने अनुहारहरू अहिले त बरु अलि त्यो ट्रेन्ड हरायो, अलि पहिलासम्म त अधिकांश
अनि क्रिएसन गर्ने मान्छेले प्रायः जसो कपालहरू पालेकै देखिरहेको छु मैले धेरैजनाले।
अलि बढी स्कलरहरू, अलिकति ठुल्ठुला साइन्टिस्टहरू अलि पुराना हेऱ्यो भने पनि जो क्रिएसनसँग जोडिएका छन्, साहित्यकारहरू नै भनौँ, उनीहरूको दारी कपाल सायद यसको केही प्रभाव हुन्छ सिर्जनामा?
मेरो अलि होइन, म अरूसँगको प्रभावित चाहिँ होइन, म एकदम
होइन, त्यस्तो प्रभाव भन्ने मैले सिर्जनामा यसले केही प्रभाव पार्छ?
यस्तो हुन्छ कस्तो भने कपालले चाहिँ के गर्छ भने मान्छेलाई एकाग्र बनाउँछ होइन। र अर्को कुरा म चाहिँ कुनै पनि ठाउँबाट स्वतन्त्र, बढी स्वतन्त्रता होइन छु भन्ने फिल हुँदैन कपालबाट। मलाई काहीँ न काहीँ चिज मलाई बाँधिराखेको छ, मैले आफ्नो समय चाहिँ त्यो वाद्यको समयभित्र काम गर्नुपर्छ र सक्नुपर्छ भन्ने एक किसिमको भित्रको एउटा भाइब्रेट चाहिँ कपालले उत्पादन गर्छ। मलाई अरूलाई के गर्छ थाहा छैन है, मलाई त्यस्तो लाग्छ कि। र अर्को कुरा के हुन्छ भने एउटा साथी पनि भएको छ मेरो लागि कपाल होइन, यसलाई सेयर गर्दा गर्दै अलिकति समय पनि जान्छ होइन। अनि अब र अर्को कुरा अब प्रायः एकान्त मन पराउने क्रिएसन गर्ने भएको कारणले पनि एउटा अलि भिडमा भनौँ न, अब भिड पनि सस्तो खालको भिडमा अलि नजाने भएको कारणले पनि त्यो अलिकति फरक भएको होला।
पक्कै पनि। अब सङ्गीतकै कुरा गरौँ, सङ्गीत यहाँले व्यावसायिक रूपमा सङ्गीत नै गर्नुभएको छ भन्नुपर्छ।
हजुर हजुर।
यहाँले चाहिँ ल सङ्गीत गरिदिनु पऱ्यो भनेर अन्य शब्दहरू लेख्ने गीतकारहरूले वा म्युजिक कम्पनीहरूले, अहिले त कतिपय ठाउँमा अहिले त युट्युबरहरूकै पनि गीतहरू निस्कन थाले होइन, व्यवसाय गर्ने पनि आफ्नै आफ्नै प्रोडक्सन हाउस बने, युट्युब एउटा त्यो सुगम माध्यम बन्यो भनौँ न। त्यसरी चाहिँ व्यावसायिक रूपमा सङ्गीत सिर्जना गर्ने काम चाहिँ कतिको भइरहेछ? यहाँले आफ्नो एल्बमको लागि त पक्कै पनि गरिरहनु भएको छ।
अब यस्तो छ, एल्बम चाहिँ मैले कहिलेकाहीँ आफैले अब गीत बन्यो भने होइन ल यसरी काम गरौँ भन्ने हिसाबले काम गरिरहेको हुन्छ होइन, आफ्नै लगानीमा नि म्युजिक भिडियोहरू गरिरहेको हुन्छु होइन। त्यसको अलावा तपाईँले भने जस्तो व्यावसायिक हिसाबले पनि पहिलो कुरो म एकदम अल्छी मान्छे, म त्यति धेरै कामहरू गर्नै सक्दिनँ, वास्तवमा फ्री हिसाबले नै हिँडिरहेको हुन्छ होइन। त्यो हिसाबले अरूले जस्तो ल मसँग यो महिनामा 10वटा गीत आयो जसरी पनि गर्नुपर्छ सक्नुपर्छ, त्यसरी म कहिले पनि कामै गरेको छैन होइन।
सक्नुपर्छ।
र मैले जति गीत लेखेको छु सबै रेकर्ड भएको छन्। मैले पहिला मेलोडी बनाएर रेकर्ड गर्नको लागि गीत लेखिरहेको छु मैले अहिले होइन, मेरो हिसाबले लेखनको हिसाबले होइन। र अब व्यवसाय हिसाबले सबैजनासँग काम गरिरहेको छु। जस्तो लास्ट अहिले अन्तिम भनेको शिव परियारसँग काम गरेँ होइन, उहाँको आफ्नो प्रोजेक्ट थियो, मैले बनाएको गीत थियो, उहाँले मन पराउनु भयो अनि आफ्नो प्रोजेक्ट बनाउनु भयो होइन, र बजारमा फाल्यो, राम्रो रेस्पोन्स पनि आयो होइन। त्यो हिसाबले त्यसरी पनि काम गर्छु र कतिपय हिसाब म आफै लगानी गरेर पनि गरिरहेको हुन्छु। अब महिनामा यतिवटा गीत भन्ने छैन, तर पनि मैले 5-6वटा गीत चाहिँ प्रायः रेकर्ड गरिरहेको हुन्छु महिनामा।
यहाँको पाटोभित्र, सङ्गीतको पाटोभित्र एरेन्ज आफैभित्र आउँछ कि अरूले गर्छ?
म एरेन्जमेन्ट गर्दिनँ, मैले मेलोडी बनाउँछु र एरेन्जरलाई मैले आफूले बनाएको गीत डिजाइन गरेर एरेन्जरलाई यस्तो खालको गीत बनाउने, यो प्याटर्नको बनाउने होइन, यो शैलीको बनाउने भनेर एरेन्जरसँग सल्लाह गर्छु र त्यसको एउटा कम्प्युटरबाट होइन एउटा पहिलो ट्र्याक एरेन्जरले तयार गर्छ।
एरेन्जरलाई दिनुहुन्छ। जो सङ्गीतको जुन लय सिर्जनाको काम हुन्छ त्यो चाहिँ यहाँबाट हुन्छ।
हजुर
अब अघि शिव परियारको कुरा आयो, यहाँले सिर्जना गरेका र यहाँले सङ्गीत गरेका गीतहरू अहिलेसम्म हुन्छ नि अब बजारमै चलेका कुन कुन गायकहरूले गाउनुभएको छ त्यो पनि जानिराख्न पाए अझै राम्रो।
हजुर।
त्यो हिसाबले पनि बादल घिमिरेलाई पर्सनल्ली नचिन्ने धेरै हुनु सक्नुहुन्छ।
अब अहिले पछिल्लो समय फिलिलिली भन्ने र क्षतिपूर्ति भन्ने गीत राम्रो बजारमा बजिरहेको छ। त्यो एउटा पप क्षतिपूर्ति पप हो भने फिलिलिली चाहिँ एउटा लोक प्याटर्नको होइन गीत गाना हो। यो दुइटै गाना चाहिँ शिव परियारले गाउनुभएको छ। एउटा फिलिलिली चाहिँ हाम्रो मेलिना राईसँगको डुएट छ, अहिले मेरो पछिल्लो गीत त्यो छन् दुईवटा। र यसको अलावा अगाडि त धेरै छन्, प्रमोद खरेलले गाउनुभएको छ होइन, हाम्रो रूपक डुटेलले गाउनुभएको छ, मिना निरौलाले गाउनुभएको छ, रजिना रिमालले गाउनुभएको छ, राजेश पायल राईले गाउनुभएको छ, धेरै धेरैले राज सिग्देल धेरैले गाउनुभएको छ।
राज सिग्देलले पनि गाउनुभएको छ। तपाईँको आफ्नै आवाजमा गीत रेकर्ड भएको छ?
मैले एउटा चाहिँ गरेको छु, त्यसलाई मैले बजारमा चाहिँ ल्याइनँ होइन, किनभने म तपाईँलाई अघि भने मेरो जब नाकको समस्या भयो अनि मैले गाउन नसक्ने भइसकेपछि हाई
पिनास त धेरै धेरै ठुलो, बोल्न पनि नसकिने अवस्था आउँछ।
रेन्जको गानाहरू म अहिले त्यो कन्डिसनमा गुज्रिरहेको छु, अपरेसन गर्नुपर्ने कन्डिसन छ मेरो नाकको होइन, त्यही भएर मैले गाइनँ। तर गाउनै नसक्ने चाहिँ भन्ने चाहिँ होइन कि होइन, कतिपय स्टेज प्रोग्राम पनि गाएर आउँछु म। स्टेजमा गएर गाउनु, एउटा एरेन्जरकोमा गएर डमी दिनु र गायकलाई सिकाउनु र आफै गाएर बजारमा आउनु अलिकति फरक कुरा हो। एकदम डर लाग्छ, किनभने म अरूले जस्तो सस्तो तरिकाले गाइदिउँ भन्ने भने त चिच्याउनु यताउति त गर्न सकिहाल्थेँ होइन, एकदम डर लाग्छ मलाई, किनभने आफ्नो
अब फेरि एक हिसाबले सङ्गीतकारको गीतकारको छवि बनिसकेको होइन, केही गण्यमान्यहरूले समेत चिन्ने भइसकेका मान्छेलाई त फेरि त्यो रूपमा आउन पनि त
होइन यस्तो छ, गाउने नआउने भन्ने होइन होइन, गाएपछि बजारमा कस्तो आउँछ त्यो म आफूले गरेको चिजलाई मान्छेले कसरी लिन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन।
होइन, त्यसको पक्कै पनि
त्यही भएर मलाई एकदम डर लाग्छ गाउनुसँग है, त्यही भएर मैले रेकर्ड गरेको छैन। तर अलिकति मेरो अलिक स्वास्थ्य ठिक भयो भने अलिक पछि चाहिँ सोचिरहेको छु केही दुई चारवटा गीत चाहिँ गर्नु पर्ला, किनभने यत्रो गीत गरियो होइन आफ्नो होइन प्यासन एकदम त्यही हो, मैले भने नि त्यो मेरो समस्याले गर्दा गर्न सकिनँ।
फेरि सुरुवाती प्यासन चाहिँ त्यही हो नि त। पक्कै पनि। अब तपाईँ इन्डस्ट्रीमा छिर्दा कस्तो प्याटर्न सुरु भएको थियो, कुनै कति सालबाट सुरु गर्नुभयो सङ्गीतको ठ्याक्कै सिर्जनाको यात्रा भनौँ न, अझ सिके पछाडि सिर्जना गर्न कहिलेबाट थाल्नुभयो?
हजुर। मैले सबभन्दा पहिला चाहिँ मेरो एउटा गीत लेखेर सुरुवात गरेको थिएँ मैले होइन। त्यो गीतको साल मैले बिर्सेँ, मेरो पहिलो रेकर्ड भएको गीत त्यही थियो।
सुरेश अधिकारी दाइले सङ्गीत गर्नुभएको थियो। किनभने म काठमाडौँ छिरेपछि दाइले अलिकति मेरो मेरो गार्जियन पनि दाइ होइन, अनि दाइसँग सङ्गत गरी हिँड्ने, हामी सँगै खाने, सँगै बस्ने होइन, किनकि दाइका धेरै गीतहरू मलाई मन पर्थ्यो होइन।
एकजना वरिष्ठ सङ्गीतकार भन्न रुचाउँछु म सुरेश।
र दाइले अब एउटा अभिव्यक्ति दिनुभएको थियो, जुन अभिव्यक्ति नेपालमा खुब चर्चा भएको थियो। सुरेश दाइको एउटा अभिव्यक्ति के थियो भने, मेरो एल्बम रिलिजमा मैले सुरुमा गीत लिएर गएँ दाइकोमा होइन, र त्यो गीत पहिलो रेकर्ड थियो, तपाईँले भन्नुहोस् पहिलो सिर्जना थियो, तिम्रो यादको आगोमा डढिसकेको मान्छे म त मृत्युको पूर्व सूचना पढिसकेको मान्छे भन्ने थियो। प्रमोद खरेलले गाउनु भएको थियो पहिलो गीत। सुरेश अधिकारीको सङ्गीत मैले लेखेको थियो, त्यहाँबाट सुरु भएको थियो। सुरेश दाइले के भन्नुभएको थियो भने, एउटा क्रिएटिभ माइन्ड भएको मान्छेलाई मेरो घरमै बोलाएर चाहिँ उसले लेखेको गीत चाहिँ आफूले सङ्गीत गरेर सुनाउनु नआउँदो रहेछ भन्नुभएको थियो। किनभने सुनाइदिनु उसले त्यो क्रिएटिभ काम गर्ने मान्छेले त्यो पेसा नै आफ्नो पेसा नै धरापमा बनाइदिँदो रहेछ भन्ने टाइपको कुरा गर्नु थियो। खुब एउटा ऊ भएको थियो। सो एकनाथ भण्डारी हुनुहुन्छ, उहाँले पनि सुरेश दाईबाट धेरै कुरा सिक्नु भएको, दाईसँग सङ्गत गरेर हिँड्नु भएको थियो होइन। त्यसपछि अब मैले पनि सङ्गत गरेँ। पहिलो गीतको हिसाबमा अब सुरेश दाईको नै सङ्गीत, त्यहाँबाट मेरो प्रवेश।
जे होस्, त्यो बेलामा के थियो? अब अझ अलि पहिला कुरा गर्ने भने त एल्बममा 5-6वटा कम्तीमा गीत चाहिने, सुगम सङ्गीतका कुरा गर्दा।
मैले एल्बम पनि गरेँ। त्यति बेला मेरो बादल एल्बममा आएको थियो त्यो गीत चाहिँ। त्यो गीतमा सुरेश दाईको एउटा सङ्गीत पछि सबै म आफैले सङ्गीत गरेको थिएँ अरू गीतहरू। र मेरो पहिलो सङ्गीत भनेको गजल थियो, म बिजोड थिएँ अब जोड भएँ, अति सज्जन थिएँ दिलचोर भएँ भन्ने शीतल कादम्बिनी गुरुङले लेख्नु भएको थियो, रूपक डोटेलले गाउनुभएको थियो। त्यसपछि राजपाल राईलाई गरेँ, तिम्रो तस्बिर हेर्दा हेर्दै आफैलाई चिन्न छाडेँ म भन्ने। त्यो एल्बममा 5-6वटा गीत थियो।
जे होस्, एल्बमबाटै सुरु गर्नुभयो। अब त्यो एल्बममा 5-6वटा गीत राखेर अडियो क्यासेट बजारमा पठाउने जमाना होइन,
एल्बम होइन, यस्तो क्यासेट सिडी नै आएको थियो त्यति बेला।
क्यासेट पछाडिको सिडी पनि अडियो सिडी पठाउने जमाना थियो नि त। अब अहिले आउँदाखेरि एल्बम त भन्ने कुरै भएन, एउटै गीत गर्ने, भिडियो सहितको गीत आउनु पऱ्यो, फेरि गीत सुन्ने मात्रै पनि भएन, अब हेर्ने जमाना आयो।
हो त्यति हो हो हो।
यो त अब सुखदै कुरा होला सङ्गीतको लागि, तर साधनागत रूपमा निर्माण गर्न त हिजो 5वटा गीत निर्माण गर्नुभन्दा एउटालाई सजिलो भएको होला, तर खर्चको हिसाबमा के छ? फेरि बजारको भाउ पनि त्यस्तै छ, पैसाको महत्त्वका कुरा होलान्।
अब खर्च के छ भने अहिले सङ्गीत चाहिँ साधना भन्दा पनि अलिकति फेसन होइन, फेसनेबल जस्तो रूपमा पनि आइरहेको छ होइन। र अर्को कुरा कस्तो भने मान्छेहरूले अलिकति अब पैसाको भ्यालु कम हुँदै हुँदै आइरहेको छ नि। जस्तो हामीसँग कुनै बेला 1000 1000 भयो भने ठुलो हुन्थ्यो नि, अहिले 1 लाखको पनि त्यो भ्यालु छैन होइन। यो समयमा मान्छेले पैसा कमाएपछि के गर्ने, प्रोफाइल बनाउनुपर्छ होइन, मान्छेहरू बिच चिनिनुपर्छ भन्ने धेरैको सोच आएको छ। र के गर्ने भन्दा गीत लेख्ने, गीत बनाउने होइन, अथवा सङ्गीत गर्ने, जान्ने नजान्ने पनि गर्ने, गाउने होइन, यो देखिन्छ। अथवा किताब छाप्ने होइन, गजल सङ्ग्रह निकाल्ने, मुक्तक सङ्ग्रह निकाल्ने, यस्तो देखिरहेछ होइन।
पैसा खर्च गरेर हुने कुरा गर्ने। अनि फेरि साधनारत मान्छेहरूलाई त यस्ता यी खालका यी त हुन त यो विकृति नै हो, यसले त्यति धेरै प्रभाव पार्दैन नि त।
मेरो लागि कसैले केही प्रभाव पार्दैन है, मैले बुझेको। म किनभने आफ्नो तरिकाले शान्त भएर गीतहरू बनाउँछु मैले होइन, जसो मैले बनाउँछु मेरो मनमा हुन्छ होइन, आफ्नो शान्तिको लागि बनाउँछु। त्यसपछि बजारमा गइसकेपछि श्रोताहरूले यसलाई कुन रूपमा हेर्छन् होला, अथवा यस्तो रूपमा ल्याइदिए हुन्थ्यो, अथवा मेरो सोचाइसँग कतिपय मेल खानेसँग होइन खाइदिए पनि हुन्थ्यो भन्ने हुन्छ, त्यसले प्रभाव पारिदिए हुन्थ्यो भन्ने हुन्छ। मलाई मिडियामा आएर म यस्तो यस्तो मलाई देखिनु अथवा उको लागि मैले कहिले पनि, कहिले पनि गरिनँ होइन।
होइन, फेरि यो गीत चल्नु भन्नेको त फेरि त्यो त तपाईँको एउटा महानता होला।
सुन्नु, चल्नु,
मैले स्वायत्त सुखाएका निमित्त सिर्जना गर्छु, मलाई मन परेको भन्दा बाहिरी बिटमा सिर्जना गर्दिनँ।
सुन्नु सुन।
सुन्नुहोस् न, म भन्दैछु, रोकेँ मैले। यसको फेरि व्यावसायिक पक्ष होला नि त, जस्तो दर्शकले श्रोताले मन पराइदिनु पर्ने भन्ने त एउटा सिर्जना गर्दा सर्जकले त यदि त्यो व्यावसायिक बाध्यता हुन्थेन, जीवनको चाहिँ गतिलाई निरन्तरता दिनुपर्ने बाध्यता, आर्थिक बाध्यता हुन्थेन भने त पक्कै पनि एउटा सर्जक साधनारत व्यक्तित्वको सिर्जना भनेको त अब्बल सिर्जना मात्रै हुन्थे। यहाँ त सङ्गीतमा हुनुहुन्छ, हामी बाहिरबाट हेर्दा पनि थाहा छ कस्ता एक हिसाबले भनौँ भने झुर लाग्ने शब्दहरूका गीतहरू चर्चित भएर हिट भएर सेलिब्रेटी भएको हामीले आजभोलि नै देखिरहेछौँ होइन। त्यो हिसाबले त एउटा सर्जकलाई त आफ्ना गीतहरू व्यावसायिक रूपमा नजाँदा त असर त पर्ला त।
अब यस्तो हुन्छ, म चाहिँ पैसा कमाउनुपर्छ, पैसा व्यवसाय भनेको पैसा हो है, त्यही हो मैले बुझेको होइन। व्यावसायिक भनेको पैसासितै सम्बन्धित कुरा हो भनेर गर्नु र मैले राम्रो काम गर्छु, बजारमा फाल्छु होइन, र त्यसले अब अहिले अब अलिक कस्तो भने मार्केटमा अलिक सस्ता खालको चिप चिजहरू चाहिँ मार्केटमा अलिकति चल्ने गरेका छन्। तपाईँले भन्नुहोस्, चल्ने गीत र राम्रो गीत भन्ने अलिक फरक कुरा हो होइन।
फरक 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 कुरा भइरहेछ।
चल्ने गीत र राम्रो चिज फरक कुरा। कतिपय चल्दै नचलेका गीतहरू पनि सुन्यो भने त्यो मान्छेलाई यस्तो मन छुने हुन्छ कि जो सुनिराखौँ जस्तो हुन्छ होइन।
ती राम्रा गीत भए।
र कतिपय गीतहरू एकछिन सुनेपछि इन्जोय गर्यो, सिद्धियो। अहिले कस्तो भने जमाना फरक आयो, टेक्निकल हिसाबले पनि धेरै अगाडि आइसक्यौँ। एकछिन सुन्ने अनि इन्जोय गर्ने अनि अनि हरायो होइन। त्यो किसिमको अहिले जस्तो सङ्गीतमा पनि देखिएको छ। व्यवसाय हिसाबमा राम्रो, फेरि राम्रो चिज पनि नचल्ने भन्ने हुँदैन, अहिले चलिरहेको पनि छ। जस्तो राम्रो चिजहरू मार्केटमा अहिले चलिरहेको छ होइन।
होइन, त्यसको कुनै पनि कुराको शून्यता भन्ने त हुँदै हुँदैन, तर बजारले त जति जे भने पनि सस्तै कुराहरूलाई मन पराएको हो कि पछिल्लो समयमा, जस्तो विशेष गरी नेपाली सङ्गीतमा त्यो हेर्दाखेरि
र त्यसले अहिले हो एकदम एकदम जस्तो किन हो भने अहिले मेला महोत्सव हुन थाल्यो होइन। जस्तो गीत लेख्नेको मूल्य यति भन्ने छैन अहिले, कम्पोज गर्नेको यति भन्ने छैन होइन, गायकको यति भन्ने छैन। काम गर्ने मान्छेको जब मूल्य हुँदैन नि, नभएपछि त्यसबाट निक्लिने उत्पादन कसरी त्यसलाई बजारमा लगेर त्यसबाट चाहिँ व्यवसाय गर्ने भन्नेतिर लागिन्छ। नेपाली सङ्गीतमा त्यही भइरहेको छ, काम गर्ने मान्छेको कुनै पनि भ्यालु छैन यहाँ होइन। जस्तो गीत लेख्ने अहिले फ्रीमा गीत लेख्ने, ल पैसै नदिने चलन छ गीत लेख्ने, इभन सङ्गीतकार अरूहरूलाई होइन। र त्यो भइसके पछाडि बजारमा अहिले के हुन्छ, महोत्सव हुन्छ होइन, अनि युट्युब महोत्सव, अनि तपाईँको चाहिँ दुईवटा चिजले मात्रै इन्डस्ट्रीमा व्यावसायिक धानिरहेको छ होइन। अब सिआरबिटी पिआरबिटीको जमाना गयो, गइसकेपछि युट्युब र मेला महोत्सव, मेला महोत्सवमा राम्रो थियो, राम्रो थियो।
अहिले गइसक्यो। एकपटक त सिआरबिटी पिआरबिटीको राम्रो जमाना, लगभग 2 वर्ष 3 वर्ष त
अब मेला महोत्सवमा गएर गाउँदाखेरि के गर्ने, अब मुटु जलिरहेछ भन्ने गीत कसले सुन्छ अहिले होइन, सुन्दैन नि त। अहिले के चाहियो भन्दा अलि रोमान्टिक खालको गाना चाहियो होइन, रोमान्टिक खालको गाना उफ्रिने, नाच्ने, कराउने, चिच्याउने चाहियो। त्यो भएपछि मान्छेले नाच्छ, उफ्रिन्छ, ल यो गायकले राम्रो गाउँछ, हाम्रो दर्शकहरूलाई के गर्छ, क्याच गर्छ भनेपछि त्यहाँको आयोजकले पनि मेरो टिकट बिक्छ भनेपछि सङ्गीत गायकले के सोच्छ, होइन यस्तो मात्रै गीत गाउनु पर्ने रहेछ भनेपछि त्यही खालको गीत निर्माण गर्न पछि पर्छ।
दर्शक बढी आउँछ, टिकट बढी काटिन्छ, आर्थिक बढी सङ्कलन हुन्छ। तर तपाईँहरू जस्तो तपाईँले भन्नुभयो नि, यसरी चाहिँ साँच्चीकै स्वान्त सुखाएका निमित्त मनले माने नमानेसम्म, मनले चाहिँ ओहो नभनेसम्म महिनामा यतिवटा गर्नुपर्छ भनेर व्यावसायिक पाटो भनेको त्यो यतिवटा पर्छ भनेर पनि सक्नुपर्ने स्थितिलाई व्यावसायिक पाटो भनियो के अरे।
हो,
फेरि व्यावसायिक भनेर गाडी नै किन्ने, घरै बङ्गला नै बनाउनेवाला व्यावसायिक भन्दा पनि फेरि काठमाडौँको सहरमा बाँच्नु पनि छ, अरू पेसा के गर्नुहुन्छ तपाईँ?
यस्तो छ, घर गाडी भनेको कुरा चाहिँ त्यो सङ्गीतबाट हुँदैन भन्ने नै होइन। मेरो साथीहरूले गाडी घर किन्नु भएको छ, सङ्गीत गरेरै किन्नु भएको छ, गीत लेखेरै किन्नु भएको छ होइन, त्यो पनि आफ्नो ठाउँमा छ। तर मैले कस्तो भने सामान्य जिन्दगी चलाइरहेको छु होइन, चलिरहेछ।
सङ्गीतले चलिरहेछ,
मैले धेरै ठुलो सपना देखेको छैन। सुतेपछि एक रात हुन्छ, रातभन्दा लामो सपना देख्दिनँ म। जति सुत्छु त्यतिसँग सपना देख्छु, 6 बजी सुतेँ 6 बजीसम्म मात्रै।
पुरै देखिए पनि त्यति मात्रै देखिने हो।
म रातभन्दा लामो सपना देख्दिनँ कि मसँग कुनै यति महत्त्वाकांक्षा छैन, यति पैसा कमाऊ यो गरौँ भन्ने छँदै छैन बिल्कुल। जति जिन्दगी बाँचिन्छ क्रिएटिभ काम गरेर बाँचौँ।
त्यो तपाईँको व्यक्तिगत कुरा भयो एउटा, तर सङ्गीतमा रहेर सङ्गीतकै कुरा गरिरहेछौँ हामी। राम्रो सङ्गीत सिर्जना गर्ने मान्छेको सङ्गीतले त पैसो कमाउनु पर्यो नि त व्यावसायिक रूपमा।
एकदम होइन, मैले भने नि कमाइरहेको छैन। जस्तो मैले पनि महिनामा 4-5 वटा गीत गरेर आएको छु, एउटा गीतबाट 20-25 हजार ल्याउने 1 लाख 1.25 लाख एक हिसाबले जिन्दगी त चलाइरहेको छु त, चल्छ त, नचल्ने भन्ने होइन। गाडीका कुरा, अब घरका कुरा, ठुल्ठुला कुरा भनेको पछि कुरा हो, फेरि गर्न पनि सकिन्छ, नगर्ने पनि। जब मार्केटमा आफ्नो डिमान्ड हुन्छ नि, म यतिमा काम गर्छु, मेरै साथीहरूले 4-5 लाख लिएर एउटा म्युजिक भिडियो र गीतै पनि गरिरहनु भएको छ होइन। वर्षमा उहाँले 8-10 वटा गीत गरेर पुगिहाल्यो, 8-10 लाख रुपियाँ भइहाल्छ होइन। त्यो पनि छ
त्यो 4-5 लाख दिनेवालाहरू फेरि अहिले त्यही प्रोफाइल बनाउने टाइपका व्यक्तित्वहरू अलिक बढी हुन्छ नि।
एकदम एकदमै है। किनभने फेरि अहिले बजारमा आएका गीतकारहरूले फेरि
एक हिसाबले त साधनारत व्यक्तित्वहरू त त्यसलाई त यस्ता मान्छेहरूले गर्दा चाहिँ सङ्गीतको बजार सस्तो भयो भनेर पनि भन्न परेको छ फेरि।
होइन, बजार सस्तो मात्रै होइन नि, सुकेको बजारलाई उहाँले उठाइदिनु भएको छ नि त होइन। जस्तो गीतकार मैले एउटा सङ्गीत गरेर 20-25 हजार पाउँछु भने त उहाँले मलाई उठाइदिनु भएको छ नि त होइन। त्यो पनि हुन्छ, दुवैतिर हेर्नुपर्ने हुन्छ। सङ्गीतमा लगानी गर्नु नराम्रो होइन, राम्रो हो, तर कस्तो भने पहिलाको र अहिले जमाना अलिकति फेरिएको छ होइन। जस्तो
त्यही त, पैसाले सम्भव हुन थाल्यो, साधनाभन्दा बढी चाहिँ साधनको महत्त्व हुन थाल्यो।
होइन, त्यही म धन ठुलो कि विद्या ठुलो भन्ने कुरा आउँछ, आउँदाखेरि धन पनि आफ्नो ठाउँमा ठुलो छ, विद्या पनि, दुवै चिजलाई मिलाउनुपर्छ। तर अहिले अलिकति सङ्गीत,
तर एउटा इमान्दारिता के चाहिँ हुनुपर्ने भन्दा पैसाकै मोहमा नाम चलेका सङ्गीतकारहरूले पनि स्वरै नभएको कोही मान्छेले गाउन खोजेर गाउन चाहिँ नमिल्ने खालको विधान नियम केही चाहिँ हुनुपर्ने हो, त्यस्तो लाग्छ।
अब यो सङ्गीत भनेको एउटा कुरो यति बुझौँ कि सङ्गीत भनेको यो हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, नेपालको मात्रै होइन, संसार विश्व जस प्रकृति र सङ्गीत एउटै हो। सुन्नुहोस् है, हामी ग्याङनाम स्टाइल सुन्दै आयौँ, नेपाली गीतहरू पनि विदेशीले सुन्न होला, रेशम फिरिरी गीत गाइरहेका छन् हो। त्यसैले गीत चाहिँ प्रकृति र गीत एउटै हो, सङ्गीत एउटै हो, यो विश्वव्यापी हुन्छ। हामी भन्छौँ नि
होइन, यसलाई एउटा केही न केही हुन्छ नि सेन्सर टाइपको, कतिपय त भर्खर भर्खर पनि समस्याहरू आए शब्दका कारणले पनि।
होइन, सेन्सर कस्तो छ भने सुन्नुहोस् न, सेन्सर कस्तो छ भने समाजलाई पाच्य नहुने शब्द होइन। अब सङ्गीतमा प्रायः शब्दमै आउँछ मेन होइन। खास भाषाले चाहिँ आम मानसमा कस्तो कुरा सञ्चार गर्छ भनेको ठुलो कुरा हो होइन। गीतमा हामीले भाषा प्रयोग गर्छौँ, आफ्नो ठाउँको आफ्नो भेगको भाषा प्रयोग गर्छौँ, त्यो समाजलाई विकृत नल्याउने, हामीले बाँचिरहेको जिन्दगीलाई खलबल नहुने खालको गीतहरू बजारमा ल्याउनुपर्छ। त्यो अब विकृत हुने खालको ल्याउनु भएन। त्यसलाई सेन्सर त अब नेपालमा अब छन्, संस्थाहरू छन् होइन,
तर त्यही त त्यस्ता संस्थाहरू छन् भने त रिलिज पूर्व ती संस्थाहरूले थाहा पाउनुपर्ने, पछि रिलिज भएर हल्लाखोर भइसकेपछि अनि फेरि गीत हटाउने बढाउने गर्नुपर्ने स्थिति
त्यो कस्तो छ, त्यो यस्तो छ। अब जस्तो चलचित्र, जस्तो हाम्रो चलचित्र विकास बोर्डले चलचित्र देखाउँछौँ अनि हेर्छौँ, सबैले हेरेपछि पास गर्ने होइन, त्यसपछि होइन, त्यो चाहिँ सङ्गीतमा छैन, त्यो त्यस्तो निकाय छैन होइन।
त्यो हुनुपर्ने हो।
हुनुपर्ने हो, नहुनुपर्ने चाहिँ होइन, हुनुपर्ने हो।
यहाँ पनि फेरि सङ्गीतकार सङ्घ नेपालको सदस्य हुनुहुन्छ होइन?
सुन्नुहोस्, सङ्गीतकार सङ्घ नेपालले के गर्छ भने, हामीले के गर्छौँ भने सङ्गीत सिर्जना गर्छौँ सबभन्दा पहिला होइन। जस्तो सङ्गीत सङ्घ सबैजना हुनुहुन्छ, मभन्दा अग्रज हुनुहुन्छ, मभन्दा पछिका पुस्ताहरू पनि हुनुहुन्छ होइन। र हामीले के गर्छौँ भने सबभन्दा पहिला हामी सङ्गीत, राम्रो सङ्गीत सिर्जना गऱ्यौँ, राम्रो गायकहरूलाई चाहिँ बजारमा ल्याउँ होइन, राम्रो गीत सङ्गीत बजारमा पठाउँ भन्ने हाम्रो पहिलो त्यो हुन्छ।
पहिलो मोटो त्यो भयो।
त्यसपछि हामी के गर्छौँ भने कलाकारहरू दुःखमा नपरुन् होइन, आर्थिक हिसाबले विपन्न भएकोलाई पनि हामीले सहयोग गर्न सकौँ भनेर हामीले कलाकार कोषको लागि हामीले त्यहाँ केही फन्ड पनि हामी त्यहाँ राखेका छौँ। हामीले सहयोग, जस्तो मैले तपाईँसँग बोलिरहेको छु, म बिरामी परेँ, मसँग पैसा भएन भने मलाई सङ्गीतकार सङ्घले हेर्छ, मेरो उपचार गर्छ, त्यो पनि एउटा राम्रो भइहाल्यो। र सङ्गीत रोयल्टी सङ्कलन समाजले चाहिँ बजारमा चाहिँ गइसकेपछि विभिन्न ठाउँमा गीतहरू बिकिरहेका छन्, बेच्ने ठाउँमा होइन, त्यहाँबाट उठेका पैसाहरू सम्बन्धित गीतकार, सङ्गीतकार, गायक र प्रोड्युसरलाई वितरण गर्ने गर्छ। र त
अहिले त यो पछिल्लो समय त अलि व्यापक रूपमै अब रेडियो टेलिभिजनहरूले पनि यो फाइदाको कति 2%? 2%
प्रतिशत मैले बिर्सेँ, फाइदाभन्दा पनि निश्चित जस्तो सार्वजनिक यातायात, जस्तो डिस्को बारहरू, दोहोरी साँझहरू
सायद 2 नै हो। यातायातहरूमा त्यति धेरै नियमन हुन सकेन भन्ने जस्तो सुनिन्थ्यो देशभरिको कुरा।
होइन, त्यो अहिले सजिलो छ। किन छ भने हामीले पैसा नतिरिकन चाहिँ हामीले त्यो गाडीको चाहिँ त्यो नवीकरण हुँदैन, नभइसकेपछि अब त्यसमा स्वतः नै हुन्छ होइन।
नवीकरण हुँदैन।
किनभने अहिले राम्रो भइरहेछ, करोडौँ पैसा पनि उठिरहेको छ। हामी बुटवलबाट पनि करोडौँ पैसा उठाइरहेछौँ, पूर्वबाट पैसा उठाइरहेछौँ, काठमाडौँबाट
यो भनेको नेपाली सङ्गीत क्षेत्रको लागि, नेपाली सङ्गीतमा लाग्नेहरूको लागि एउटा सुखद कुरा पनि हो।
हो नि। जस्तो कस्तो भने सुन्नुहोस् न, हामी बजारमा जान्छौँ, तरकारी किन्छौँ, खान्छौँ, प्रयोग गर्छौँ होइन, लत्ता लुगाहरू किन्छौँ, प्रयोग गर्छौँ भने एउटा गीत सुनेर पनि त हामीले त्यो एउटा लिने ठाउँ होइन, किन्ने ठाउँ हुनु पऱ्यो होइन। किन्ने ठाउँ नभएर अलिकति गाह्रो भएको हो। अब डिजिटल हिसाबले युट्युबमा फालिदिएपछि अनि अब त्यसलाई फ्रीमा डाउनलोड गर्न पाउने होइन, त्यो हिसाबले अलिकति यो भनेको जस्तो भौतिक चिज होइन, गीत सङ्गीत भौतिक चिज होइन होइन। जहिले पनि सङ्गीत अदृश्य हुन्छ हो। अदृश्य भएपछि त्यसलाई चाहिँ मान्छेले चाहिँ सजिलैसँग प्रयोग गर्न सक्छन् अदृश्य चिजहरू होइन। र हावा अदृश्य छ होइन, हामी हावा सजिलै प्रयोग गर्छौँ, पैसा दिनु पर्दैन, सास फेरेको हो। हावा जस्तै यो सङ्गीत पनि। तपाईँले कहीँ सङ्गीत देख्नु भएको छ भने मलाई भन्नुहोस्, अहिलेसम्म देख्नु भएको छ? छैन। खालि महसुस गर्ने चिज हो, मनभित्रबाट महसुस गर्ने हो। र त्यो हावामा उडिरहेको चिजहरूलाई हामीले के गर्छौँ, मानवीय संवेदनामा हामीले त्यसलाई प्रयोग गर्छौँ। त्यसैले हामीले सङ्गीतलाई किन्न अलिकति गाह्रो भएको हो।
जस यी अहिले खालका यी रोयल्टीहरू धेरै धेरै समय नै भएको छैन, यसले यो व्यापक रूपमा सार्वजनिक सवारीहरूमा लागू भएको।
किन्न हामीले त्यसलाई किन्न अलिकति जस्तो व्यक्तिगत हिसाबले किन्न, तरकारी किन जस्तो किन्न नसकेपछि के गर्ने भन्दाखेरि बजारमा जाने बित्तिकै कुन कुन प्लेटफर्ममा चाहिँ गीतहरू उपलब्ध हुन्छन्, न्यूनतम त्यो प्लेटफर्मले गीतको लागि केही चार्ज तिर्यो भने, जस्तो गाडीले चाहिँ गीत बजाउँछ दिनमा अब 12-15 घन्टा ट्राभल गर्छ, सयौँ गीत बजाउँछ होइन, र सयौँ मान्छेलाई सुनाउँछ, मान्छे सुनाएपछि उसले भाडा पनि उठाइरहेको हुन्छ, त्योबाट पनि केही मनोरञ्जनको ठाउँमा केही चिजहरू त्यसले तिरोस् होइन। यसरी जस्तो अब युट्युबमा त अहिले भ्युजको आधारमा पनि अब गुगलले पनि पेमेन्ट गरिरहेको हुन्छ होइन। त्यसैले हामीले जति ठाउँमा सम्भव छ त्यो ठाउँबाट, सकिने ठाउँबाट होइन, भौतिक रूपमा नदेखिसके पछाडि अभौतिक चिजलाई पनि कहाँबाट हामीले पैसा सङ्कलन गर्न सक्छौँ भनेर सङ्कलन गरिरहेको छौँ।
यहाँले अघि एउटा गीतको नाम लिनुभएको थियो, अलि अलि चलेको गीत बजारमा, सुन्न मिल्छ?
हजुर,
त्यो सुनौँ अनि थोरै कुराकानी हामी अन्तिमतिर छौँ।
एउटा अलिकति कमेडी भन्दा नि एउटा रोमान्टिक नै गीत अहिले बजारमा मागेको जस्तो होइन। माया पिरतीमा यस्तो नियम आउनुपर्छ, नियम कडा भन्दा पनि कडा लाउनु पर्छ, यो सरकारसँग एउटै माग छ हाम्रो, धोका खानेहरूले नि क्षतिपूर्ति पाउनुपर्छ, धोका खानेहरूले नि क्षतिपूर्ति पाउनुपर्छ। यो शिवपराले गाउनुभएको एकदम नयाँ भनौँ।
पक्कै पनि। अनि आगामी के छन् योजनाहरू भर्खरै हुन लागिरहेका भन्न मिल्ने?
गीतहरू चाहिँ अहिले गरिरहेको छु मैले होइन। केही गीतहरू कम्पोजहरू बसेको छ, केही एरेन्जमा छन्, केही गीतहरू रेकर्ड भएर अब भिडियो बन्ने कुरामा छन् होइन। र अब धेरै गीतहरू छन्। म काठमाडौँ फर्केपछि अब रेकर्डिङ अनि भिडियो मेकिङ
त्यसको निरन्तरता रहनेछ। अब धेरै गाडी बङ्गला कमाउने सपनाभन्दा पनि सङ्गीतको एउटा निरन्तरको साधना गर्ने साधकको रूपमा बादल घिमिरेलाई हामीले पाउनेछौँ, दर्शक श्रोताहरूले पाइरहनु हुनेछ।
छैन। एकदम एकदम एकदम, किनभने मैले जिन्दगीको धेरै चिजहरू त्यागेर म सङ्गीतमा छु होइन। मैले अलि आम मान्छेभन्दा अलिकति फरक खालको जिन्दगी बाँचौँ न होइन। आम मान्छेहरू त होइन जिन्दगी जसरी बाँच्छन्, जस्तो जागिर गर्ने, पैसा कमाउने, अब घरबार जमाउने, अनि गाडी किन्ने, डुल्ने घुम्ने होइन, त्योभन्दा अलिकति भिन्न खालको जिन्दगी बाँचौँ होइन। किनकि हाम्रो जिन्दगीबाट अरूले पनि केही प्रेरणा लिन सकुन् र हामीले गरेका कामबाट पनि कोही रुन सकुन्, कोही हाँस्न सकुन्, कोही नाच्न सकुन् होइन। त्यो हिसाबले व्यावसायिक हिसाबले पैसामा म कहिले पनि पछि परिनँ, किनभने स्कुल लेभलमा म एकदम राम्रो विद्यार्थी हुँ। चाहेको भए म युरोप अमेरिका छिर्न मलाई केही पनि गाह्रो थिएन, पैसाको लागि गरौँ भने यही देशमा बसेर पनि केही ठुलो व्यवसाय गरौँ भनेको पनि त्यति साह्रो गाह्रो हुन्थेन होला। राम्रो फ्यामिलीमा जन्मेको मान्छे हुँ। सो यी चिजहरूभन्दा पनि अलिकति सिर्जनाको क्षेत्रमा आफ्नो जिन्दगीबाट व्यतीत गर्न पाएँ भने भोलिको पुस्ताले पनि सम्झने बाटो रहोस्।
पक्कै पनि यहाँले चाहे जस्तो साधनाको यात्रा, सफल साधनाको यात्रा होस्, हामी शुभकामना व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
घरबारको प्रसङ्ग थियो, छोटोमा जोड्न मन लाग्यो, बिहे त गर्नुभएको छैन?
पिएस सिङ्गल हो म, किनभने हामी जस्तालाई पत्याउन गाह्रो हुन्छ होइन।
नपत्याएकै कारणले त होइन होला, फेरि यो क्षेत्रमा अलिक बढी पत्याउनेहरू पनि हुन्छन् भन्ने सुनिन्छ।
किनभने त्यो यस्तो अलि भरम भयो, किनभने अब हाम्रो
अझ तपाईँले मोडलिङ पनि गर्नुहुन्छ,
साथीहरूले त्यस्तै गरिदिनु भएको छ, त्यो भएर अलिकति समस्या भएको हो
कतिपयको त्यो खालको चरित्रले पनि हुनसक्छ।
होइन। यस्तो चरित्र भन्ने कुरा अर्कै कुरा हो होइन। र तपाईँले भने जस्तो अब हामी अलिकति मिडियामा पनि अलि
एक हिसाबले यो आकर्षक फिल्ड भएर अलि धेरैले मन पराउने, अलि बढी नै चाहने मान्छेहरू बढी हुने
अलि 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 भिन्न, अरू मान्छेभन्दा अलिक भिन्न हुन्छ नि, क्रिएसनका काम गर्ने मान्छे अरू मान्छेभन्दा अलिक भिन्न हुन्छन्
र कतिपय फेरि यही क्रिएसनका मान्छेहरू पनि अलि चारित्रिक हिसाबमा अलिकति फटाइ नै गर्ने खालका भएर पनि
होइन। त्यस्तो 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 मलाई किन लाग्दैन भने हरेक ठाउँको हरेक क्षेत्रका मान्छेहरू चरित्रको हिसाबले चाहिँ अब त्यो तपाईँलाई जस्तो हुन्छ होइन।
हुन्छन्। हो, यही फिल्डको भन्दा पनि यो फिल्ड फेरि देखिने फिल्ड भयो नि त।
तर तर यद्यपि सुन्नु, तर यद्यपि के छ भने सेलिब्रेटीहरू हाम्रो फिल्डका मान्छेहरू धेरै जस्तो सेलिब्रेटीहरू चाहिँ अलिकति समाजमा होइन अथवा मान्छेहरूबिच घुलमिल हुने र अलिक पब्लिक फिगर भएको कारणले अलिकति मान्छेहरू प्रायः पब्लिक फिगर भनेपछि सबैले चिनेको मान्छे, सबैले देखेको मान्छेसँग नजिक भयो भने अब आफ्नो पनि एउटा प्रोफाइल केही होला भन्ने हिसाबले पनि लाग्नुहुन्छ होला।
सबैले चासो राख्ने, अलिक बढी देखिने।
तर तपाईँले भने जस्तै टोटली त्यो फिल्डकै कारणले नै अब त्यो भन्ने चाहिँ होइन।
जेसुकै होस्, अब यो प्रकृतिको नियम भनौँ वा सामाजिक नियम भनौँ, घरबार पनि होस्, शुभकामना दिएँ मैले।
Thank you.
हामी लगभग साङ्गोपाङ्गो कुराकानी गऱ्यौँ होला। मैले तपाईँलाई शुभकामना दुई तिनवटा कुराको दिएँ। एउटा त यो सङ्गीतमा तपाईँलाई निरन्तर देख्न पाइनेछ, तपाईँको साधना सफल हुनेछ, मेरो कामना रह्यो।
हस्, thank you, thank you. प्रयास गर्नुहोस् एकदम।
अब मेरो शुभकामनाले हुन्छ भने घरबार पनि अब यो मौसम पनि त्यस्तै चलिरहेछ, यो पनि होस्।
हजुर
हामी अन्तिमतिर छौँ कार्यक्रमको। यहाँलाई चाहिँ मैले अलि पहिले फोन संवादबाट लौ न छिर्नु होला भनेको थिएँ, यसरी आउनुभयो र अन्तिममा मैले जोड्छु, अब तपाईँको सङ्गीतलाई त त्यो प्रश्नै रहेन, तपाईँको भित्रैदेखि चल्ने कुरा हो र मुक्तकमा पनि धेरै अध्ययन गरेको मान्छे, नेपाली मुक्तकले पनि यहाँले कहिलेकाहीँ यसो समय मिलाएर मुक्तकतिर पनि ध्यान दिनुभयो भने, निरन्तरता दिनुभयो भने भनौँ अझ।
हजुर हजुर हजुर। होइन, यस्तो छ, मैले सुन्नुहोस् है, जम्मा 12-15वटा मात्रै मुक्तक लेखेको छु, धेरै लेखेको छैन है। जतिले चिन्नुभयो त्यतिले चिन्नु भएको मलाई। र मुक्तकको एउटा समालोचनाको काम चाहिँ मैले गरिरहेको छु एक वर्ष।
अझै पनि त कहीँ त्यस्तो पढ्दा, कार्यशालाहरू पढ्दा, त्यस्तो पढ्दा यहाँको समय मिल्यो भने त।
होइन होइन, मैले यसो हामीले प्रतिष्ठानबाट हामीले काम गरिरहेछौँ। मैले नि त्यहाँ अब मै आफै बसेर पनि काम गरिरहेको छु, हामी गर्छौँ। तर अलिकति मेरो जिन्दगीमा सङ्गीतले अलिक बेसी मलाई पेलेको हो, मेरो समय र मेरो काम र झुकावलाई पेलेको हो। र मुक्तकको कुरा गर्नुहुन्छ भने मैले भने नि मुक्तक कसरी लेख्ने भनेर नेपालमा सबैभन्दा पहिला बहस उठाउने मान्छे हो। र मुक्तक 4 हरफमै लेख्नुपर्छ, उसको नीतिगत नियम यही हुनुपर्छ भने आवाज उठाउने मान्छे हो। र मुक्तक यसरी लेखिन्छ भने प्रशिक्षण गर्ने मान्छे हो। मलाई त्यसपछि प्रेम नहुने भन्ने कुरै छैन होइन। मुक्तकको हिसाबले लाखौँ फ्यान हुनुहुन्छ मेरो। जस्तो मैले केही मुक्तक लेखेको छु र मुक्तक कसरी लेख्ने भनेर मेरो एउटा कामका लाखौँ फ्यान हुनुहुन्छ। मुक्तकको जति सङ्गीतको जति छ त्यति मुक्तकको छ। मलाई अस्ति एकजनाले 5 वर्ष अगाडिको चाहिँ मेरो इन्टरभ्यू मोबाइलमा बजाएर सुनाउनु भएको थियो, एउटा कार्यक्रममा भेट भएको थियो होइन। त्यो किसिमले मुक्तक छोड्ने भन्ने कुरा हुँदैन। र मैले अलिकति समालोचनाको हिसाबले अलिकति मुक्तकलाई अलिक व्यापक रूपले खोजी गरौँ भनेर मैले काम गरिरहेको छु। सम्भवतः यो एक वर्षभित्र त्यो एउटा पुस्तक म निकाल्छु।
त्यही त, यसलाई यो मुक्तकलाई अलिकति अझै पनि कन्ट्रोभर्सी विवादहरू छ नि त यस बिचमा पनि। अब यहाँले भर्खरै 4 लाइनको संरचनामा आउनुपर्ने फेरि दोहोऱ्याउनु भयो। एकातिर यो मात्रै होइन, यसको त परम्परा 2 लाइनदेखि नै सुरु भएर 8 लाइनसम्म पुग्ने भन्ने पनि एक किसिमका हामी पुस्तकहरूमा भेट्छौँ, त्यस्ता खालका मुक्तकहरू पनि छन्, ती खालका मुक्तक लेख्ने मान्छेहरू पनि छन्। अब यी विषयमा फेरि पनि कुराकानी होला, एकैचोटि साङ्गो पाङ्गो पुरै बहस त सकिँदैन पक्कै पनि।
विभिन्न शैलीहरू छन्, ती शैलीहरूलाई हामीले एउटा मर्ज गरेर एकै ठाउँमा ल्याएर मुक्तकको एउटा नयाँ निकास भनेको 4 हरफको एउटा आफैमा पूर्ण मुक्तक कविता लेखिन्छौँ।
हिजोदेखि त्यो अर्को अरू अरू आयाममा लेखिरहेकाहरूको के छ, त्यसमा सहमति हुन्छ कि हुन्न फेरि?
र यस्तो अब सहमति असहमति भन्दा पनि कस्तो हुन्छ भने पहिला लेखिन्छ अनि पछि त्यसको संरचना बन्छ। पहिला संरचना बनाएर लेखिँदैन। जस्तो सिर्जना कहिल्यै पनि पहिला संरचना बनाएर पछि लेखिँदैन, पहिला लेखिन्छ र त्यो संरचना बन्छ र कालान्तरमा त्यो संरचनाले आफ्नो धार, आफ्नो रूप परिवर्तन गर्न सक्छ। मुक्तकले पनि त्यसको रूप परिवर्तन गरेको छ।
समयसँग, काल परिस्थितिसँग।
परिवर्तन गरेको चिजलाई स्वीकार्नु जरुरी छ। जोसुकैले चाहे तपाईँले जस्तो 8 हरफ लेख्ने 11 हरफ भन्नेहरूले पनि स्वीकार्नु जरुरी छ, होइन? देशमा हिजो
हुन त यो खालको द्वन्द्व तपाईँ साहित्यसँग निकट नै हुनुहुन्छ।
राजतन्त्र थियो, सुन्नुहोस् न, हिजो देशमा राजतन्त्र थियो, हामीले के गर्यौँ, अस्वीकार गऱ्यौँ, गणतन्त्र आयो। अब हामीले गणतन्त्र स्वीकार्दैनौँ भनेर हाम्रो के लाग्छ? लाग्छ केही लाग्दैन, होइन? स्वीकार्दैन भन्न पनि पाइन्छ, फेरि नपाइने भन्ने होइन।
होइन, फेरि नेपालबाट आधिकारिक रूपमा पिएचडी नै गरेकाहरूका मान्यताहरू पनि त छन् नि त त्यहाँभित्र।
पेजलाई म ठुलो मान्दिनँ। हेर्नुहोस्, मैले भने नि, सुन्नुहोस्, आधिकारिक त्यो हुँदैन।
आधिकारिक रूपमा त त्यो डिग्री पनि त केही महत्त्वपूर्ण कुरा होला नि त।
त्यो आधिकारिक भनेको के हो?
आधिकारिक
सिर्जनाको कुनै पनि ठाउँ यो आधिकारिक भन्ने नै हुँदैन।
होइन, यस्तो हो, सिर्जनाको त्यो त हुँदैन। हुन त खास भन्ने हो भने गीत सङ्गीतका कम्पिटिसनहरू भएको यहाँले देख्नु भएकै छ होला, कविताका प्रतियोगिता भएको पनि देख्नु भएको छ, सिर्जनाको प्रतियोगिता पनि हुँदैन खास भन्ने हो भने त।
कविता प्रति सुन्नुहोस् न, एउटा सुन्नुहोस्, तपाईँलाई म भनौँ, हो, सिर्जनाको प्रतियोगिता कहिले पनि हुँदैन, होइन?
तर भइरहेछ।
हुन्छ, होइन? र ती कविताहरू, ती गजलहरू, ती मुक्तकहरू सधैँ प्रथम हुन्छन्, जसले कहिल्यै पनि कुनै प्रतियोगितामा भाग लिँदैनन्, हो। त्यही भएर पिएचडी अथवा पिएचडीभन्दा माथिको डबल पिएचडी भन्नेले कुनै पनि भ्यालु राख्दैन। र हामीले गरेको चिजलाई श्रोताहरूले, होइन, पाठकले कुन रूपमा लिएका छन् र कुन रूपमा बुझेका छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
मुक्तक लेख्ने मान्छेहरू, यसमा मुक्तक लेख्नेहरूको पनि फेरि सहमति हुन जरुरी होला नि त आधिकारिक रूपमा त। पछि त तपाईँ हामीभन्दा उमेरले, लेखनीले अग्रज व्यक्तित्वहरूका धारणाहरू पनि त्यसमा समेटिनु पर्ला, राष्ट्रिय रूपमा घोषणा गर्ने कुरा त होइन र?
अब यसो होइन, सुन्नुहोस्, मैले भने नि मुक्तकको नेपालमा विभिन्न खालका मुक्तका शैलीहरू देखिएका छन्, होइन? र रुबाइयात शैली, एउटा स्वतन्त्र शैली, एउटा परम्परागत शैली, तिनवटा देखिएका छन्। अब कतिपयले मुक्तकलाई रुबाई पनि भन्दै हिँड्नु भएको छ, तर रुबाई भनेको फरक चिज हो, मुक्तक भनेको फरक चिज हो, त्यो हामीले बुझ्नु जरुरी छ। एउटा स्टाइल भयो भन्दैमा सुशीलजीको जस्तो कपाल अनि कोट लाउने स्टाइल भयो भन्दैमा म नै सुशील भन्दै हिँड्नु अलिकति मूर्खता हुन्छ, होइन? तपाईँको आफ्नो ओरिजिन चिज हो, रुबाईको आफ्नो ओरिजिन चिज छ, बहरे हजजमा लेखिन्छ सबैभन्दा बेसी, होइन? उमर खय्यामको चाहिँ जुन एउटा फिट्जराल्डको अनुवाद छ, त्यसमा पूर्ण रूपमा शास्त्रीय परम्परामा लेखिनुपर्छ। शास्त्रीय परम्परामा लेखिएर अनुप्रास, होइन, र तेस्रो लाइन स्वतन्त्र भयो भने रुबाई बन्छ। हामीले बिना छन्द, बिना एउटा शास्त्रीयता हामी रुबाई लेख्न सकिँदैन। तर हामी नेपालमा के गरिरहेको छौँ, रुबाई भन्दै हिँडिरहेको छौँ। र नेपालमा 4 हरफको भनेको रुबाइयात शैलीको मुक्तक हो, तर त्यो रुबाई होइन, स्टाइल हो, शैली हो, होइन?
रुवाई चाहिँ होइन।
शैली भन्नु र त्यही चिज ओरिजिन चिज। मैले कपाल पाल्ने मेरो शैली हो, होइन? मेरो यस्तै कपाल पाल्दैमा बादल जस्तै भन्न पाइन्छ, जस्तै भन्न पाइन्छ।
अर्को कपाल बाले मान्छेलाई बादल हो भन्न चाहिँ पाइएन, बादल जस्तै कपाल रहेछ भन्न पाइयो। ओके,
यो मान्छे हेर्दा बादल घिमिरे जस्तै रहेछ भन्न पाइन्छ, सुशीलजी जस्तै भन्न पाइन्छ, तर सुशीलजी नै हो भनेर किटान गर्न चाहिँ सकिँदैन,
पक्कै पनि हामी एउटा सायद सार्थकै बहस भयो कि यहाँले दुःख पाउनुभयो, मेसो मिलाएर यहाँसम्म आइदिनु भयो।
होइन?
यो समय, यी कुराकानी, गीत पनि गाउन पठाएँ मैले, त्यति मिलिरहेको थिएन।
अलिकति समस्या थियो।
सबैलाई तपाईँलाई धन्यवाद।
Thank you so much, सम्झिनुभयो मेरा प्यारा हाम्रा श्रोताहरू, होइन? उहाँहरूको कारण हामी कर्ममा छौँ, होइन? उहाँलाई धेरै धन्यवाद। तपाईँलाई सुशीलजी, तपाईँलाई धन्यवाद। एउटा लामो समयपछि भेट्ने मौका पाइयो, अलिकति क्षमा पनि याचना छु किनभने त्यो मिलिरहेको थिएन, होइन? सबैलाई thank you so much. हाम्रो टेक्निकल साथीहरूलाई धेरै पछि मेहनत गर्नुभएको छ, उहाँलाई धन्यवाद। सबैलाई धन्यवाद।
नमस्कार दर्शकवृन्द, आज हामी यति बेर कुराकानी गऱ्यौँ गीतकार सङ्गीतकार, उहाँको सम्बन्ध साहित्यसँग, मुक्तकको विषयमा पनि खोज गर्नुभएको धेरै कुराकानी कार्यक्रममै भयो। बादल घिमिरे हामीसँग आजको कला साहित्यमा हुनुहुन्थ्यो। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव हामीलाई सम्प्रेषण गर्न नबिर्सनुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।